होइन, यता सुन, डिप्रेसनमा यो होइन कि यसले गर्दाखेरि हामी डिप्रेसनमा जान लाग्यौँ, बुझेको बुझेनौ?
हो त्यो कि
त्यो सोसियल मिडियामा चुम्मा सुम्मा खाएको यताउति गरेको भिडियो सिडियो नहाल्नु। म हेर बाबु भन्दैछु,
मैले त बना मात्रै थिएँ, यिनले आफै हाल्नु भयो।
दाङ आयो बेला सोसियल मिडियामा अब त्यस्तो हाल्यो भने दाङ आयो बेला म तेरो यतापट्टिको भन्दैछु है, एक बक्सिङ हालेर यति पुरै निलो बनाइदिनु, म साँच्चीकै भन्दैछु, बुझिहाल।
भयो कि चोट।
अनि अहिले नाटक किन गर्न आयो, घर जान लाग्यो म, यताउति गर्न लाग्यो म भनेर काहीँ न
सरी दादा, सरी सरी।
सिधा सिधा भन्न सक्दिनँ, दादा बिहे गरिहाल्यौँ हामीहरू, अब के गर्ने, मन परिहाल्यो भनेर।
बिहे गरे सिन्दुर हाल्थे हेर्नु न।
ठिक छ, भागिहाल्यौँ दादा यताउति गरेर भन्न सक्दिनँ, तैँले मलाई पर्सनली मेसेज गर्न सक्दिनँ तेरा म थाहा नै यो कुइनोले हान्ने हौ तेरो म टाउकै टाउकोमा भेटा बेला। बाबा हामी भने मनका कुरा सबै खोलिदिने तेरो अगाडि, तँ भने हामीसँग लुकाउने।
नराम्रो कमेन्ट नलेख्नु अनि यताउति केही प्लिज यिनीहरूलाई भनिदिनु, नराम्रो कमेन्ट नलेख्नु भनेर।
ल ल राजाहरू अब कन्फर्म भयो है।
यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ, यिनलाई केही भनेपछि मेरो चित्त दुख्छ।
ल ल ल ल ल धेरै लभ नझाडा, एकछिन रोक। ए के हो कि राजाहरू यता सुन, अब आज यता आएर भन्न पनि सक्छ, अब म दिल खुलासा तरिकाले मेरो भाइ र बुहारी, भाइले केटी भगाइहाल्यो, बुहारी आइहालिन्, आइसकेपछि अब भिडियो सिडियो बनाएर छन्, त्यो अलिकति उत्तेजित भएर बनाएका हुन् भिडियो, त्यस्तो यो टिकटकमा चुम्मा सुम्मा खायो होला, त्यस्तोमा नराम्रो कमेन्ट नलेखिदिनु होला, किनकि हामीलाई थाहा थिएन बिहे गरेको छ कि छैन। अब बिहे गरेर बुढी आफ्नो भइसकेपछि त अब त पाइयो नि त हाल्नको लागि, त्यसैले कङ्ग्रेचुलेसन दिने यार।
दादा अरू त केही नै, यिनलाई यिनको पहिलाको गर्लफ्रेन्डहरूलाई अब यिनीतिर आँखा नलगाउने भनिदिनु होला, अरू
चुप लाग्यो के भयो?
यता सुन पहिला, यता सुन बहिनी, पहिला यसलाई सुधार, यसको मुखै मुखमा हान, बुझेको बुझेनौ?
त केही नै।
यसलाई सुधार, यो बोल्न जान्छ होला, वाट्सएप नम्बर तिमीलाई दियो होला, स्न्यापच्याट अर्कैलाई दियो होला, इन्स्टाग्राम अर्कैलाई दियो होला।
मेरो घर सुदूरपश्चिम कैलाली उता पार्क भन्ने छ नि, टिकापुर पार्क, त्यही हो।
ए ठिक छ ठिक छ, पक्का अब आशीर्वाद दिनको लागि ठुलो मान्छे बडा मान्छे आउनै पर्यो।
पार्क नजिक। दिदी दर्शन दर्शन, ओ my God, दर्शन दिदी,
भाग्यमानी भाग्यमानी भाग्य।
ओ my God, मैले सोचे पनि थिएन लाइफमा यसरी बोलुला भनेर, कसम भने यसरी दिदीहरूसँग र दादासँग बोल्न पाउला भनेर मैले सोचे पनि थिएन।
आऊ के यतातिर
मेरो सपना थियो पुरा भयो आज।
भन्छ
म चाहिँ किन सपना देखिरहेको जस्तो फिल भइरहेछ? उसको सपना पुरा भयो तर म सपना देखिरहेको छु।
भन्छ, यता सुन, यता सुन, केटी भएन भएन ल्याइसकेको रहेछ, भिडियो सिडियो हाल्ने यताउति गर्ने, तर लुकाइरहेको रहेछ हामीसँग, बुझ्यो कि बुझिनै?
धोकेबाज।
चुप्लाक छोड्दै नाटक धेरै नगर, आशीर्वाद दे।
पहिला सुरु मलाई मनाउनु पर्यो।
त्यस्तो नभन्छ, भर्खरै यो धेरै बाहैन।
मलाई अरू थाहा छैन, म ढोका छेक्ने थिएँ, म ढोका छेकेको मलाई पैसा चाहिन्थ्यो। यत्तिकै छिर्यौ तिमीहरू भित्र।
वैशाखसम्म हुन्छ हाम्रो बिहे।
मान्दैन।
बाबै बिहा भएन कि ढोका सोका छेक्ने थिएँ मलाई।
ए त्यो भएन भनेपछि त ठिक छ नि त, भएन भनेपछि त।
अनि सुता भागेर मात्रै आएको, अब वैशाखसम्म हुन्छ होला नि।
ए ल ठिक छ, भाइको लागि एउटा के चाहिँ गरिदिउँ त, मेरो भाइको लागि के ल्याइदिउँ त एउटा?
तर दादा दिजु म केही भन्दैन, यिनीलाई मेरो लागि अब लाइन अरू केटीहरूको लागि नै, मेरो लागि अनि हजुरको लागि, दिजुको लागि अनि साथीहरूको लागि, केटीहरूको लागि नै, अनि मेरो लागि धेरै लाइन हानेर भिडियो बनाउन भनिदिनु, अरू केही चाहिँदैन मलाई।
त्यति मात्रै भिडियो बनाउनु पर्यो उनले।
ए लाइन, ए एकछिन रोक, अहिले हेर, अब यो बिहेको माहौल छ, बिहेको सिजन टक्क बिहेवाला मजा आयो, बुझ्यो कि नै? अब त लाइन हान मेरो बुहारीको लागि एक लाइन त टक्क हुनु पऱ्यो नि त, मिठो के न के त सोच्या होला तैँले।
राइट।
A for apple, B for ball. ओइ बेबी, तिम्रो नम्बर देऊ न, हामी रातभरि गरौँला कल।
यो भन्छ छ यो दिजु नै यो हुन्न।
यो त रातभरि उसले होइन, उसले यो त तिमीले त सबैलाई भनिसक्यो लाइन, यो समथिङ डिफ्रेन्ट भन्नु पर्यो भाइ।
दिजु यो
ल
यो त मलाई नै आउँछ, A for apple B for ball, ओए बेबी नम्बर देऊ न, हामी रातभरि कल डिफ्रेन्ट बनाउनु पर्यो।
चिया त पाकिसक्यो, ल चिया त पाकिसक्यो बेबी, चिनी हाल्न बाँकी छ, माया त बसिसक्यो बेबी, तर तिम्रो सेतोमा यो साल सिन्दुर हाल्न बाँकी छ है माया।
हो यो हो नि त, यो हो, यो हो मेरो भाइ, यो हो, सही दियो। तर पारस तेरो त कामै छैन रहेछ त किन हो यस्तो? त चाहिँ लाइभमा नाच्दै चम्किँदै बस, उसले लाइभमै ल्याउँदै।
दिजु दादा नरिस्यो
3 दिनको लभ अरे।
नाइ नाइ, खुसीका आँसु हुन् मेरा, खुसीका आँसु हुन्।
तिनै दिन
तिमीहरू दुईजनाको राम्रो भएको त देख्न चाहन्छु त, खुसीका आँसु। तर त्यो यहाँ टिकटकमा त्यस्ता यस्ता भिडियो हाल्यो भने नि म दुईजनालाई बाँधेर पिट्ने हुँ भन्दैछु, साँच्चीकै भन्दैछु।
हुन्छ दादा हुन्छ, अबदेखि हाल्दैनौँ।
अनि
ठिक छ ठिक छ, अब के गर्ने त, माया गरिहाल्यो, लभ गरिहाल्यो, अब राम्रोसँग पाल्नु हेर बुहारीलाई।
मलाई त अझै पनि डर लाग्छ काहीँ अब के अरे ए मेलिना कि के हो, त्यसलाई ल्याउँछन् कि भन्ने अझै पनि यस्तो डर लाग्छ नि।
के अरे अब के?
यिनको मुखबाट मेलिनाको याम पनि आयो भने नि मैले हेर न, मैले जान्नु।
नाइ नाइ छोड, यता सुन, यता सुन, त्यो अरू जसलाई ल्याउला नल्याउला के गर्ला, तर यो आफ्नो हाम्रो यो बुहारीले चाहिँ माया गर्नु। अब भगाएर ल्याइली नत्र।
माया गर्ला जे गर्ला अरे।
नै के के ऊ भन्छन् कि के मेलिनासँग के छ अरे के?
अब 3 वर्ष मेरो त 3 नै दिनको, मेरो त 3 नै दिनको।
अब हल्का हो नि त जेलेसी। ए
तर मेलिना दिदीसँग पनि कुरा भएको थियो, अनि बहिनी आइहाल्यो राम्रोसँग गर्नु यताउता भन्नु थियो।
यो दुईजनाले मिलेर हामीलाई प्र्याङ्क त गरिराखेनौ नि भाइ र बहिनी।
नाइ नाइ, बिहे गरिसकेका हुन्, केही छैन।
भोलिपल्ट फेरि राखी बाँधेर भिडियो बनाइदियो भने के गर्नु परस?
नाइ नाइ, त्यस्तो होइन, मैले थाहा पाइसकेँ यिनीहरूको त्यो चञ्चलाई हात देखेर क्या।
ल ल ल,
दादा यदि त्यस्तो भयो भने के गर्नुहुन्छ?
त्यो देखिस् देखिस् देखिस्,
नाइ नाइ, तेरो त्यहाँ छोरा कराउनु थाल्यो, उठा काम।
नगर न, खानु हुन्न क्या तेरो कस्तो हो र?
त्यस्तो होइन, अब यस्तो।
ए स्यामी दाइ आइसक्यो। ओ स्यामी दाइले केही भन्ने अरे बह एकैछिन।
बोलाउ त।
देखाउँदैन त यहाँ त गाइज, यस्तो भएको बेलामा गेस्टमा देखाएन त, खै कहाँ हुन्छ?